साथीहरू, हरेक सफल व्यक्तिहरू राम्रा राम्रा किताबहरू पढ्दछन् र त्यो किताबमा भएका राम्रा राम्रा कुराहरू सिक्दछन्। ती किताब मोटिभेसनल हुन सक्छ, लिडरसिपसँग सम्बन्धित हुन सक्छ र बिजनेससँग पनि सम्बन्धित हुन सक्दछ। यसैमध्ये आज म यहाँहरूको लागि एउटा बुक जो धेरै नै प्रसिद्ध छ, त्यसको नाम हो अल्केमिस्ट। यो अल्केमिस्ट भन्ने किताब पाउलो कोइलो भन्ने राइटरले लेख्नु भएको छ र यो किताब अहिलेसम्ममा करिब 2 करोड जति प्रति बिक्री भइसकेको छ। यो यस्तो किताब हो जुन किताब पढेर धेरै सफल व्यक्तिहरू अझ सफलताको लागि राम्रो प्रयास गरेका छन् र नयाँ नयाँ चिजहरू हासिल गरेका छन्। यो किताब एउटा नोभेलको फर्ममा लेखिएको छ र यो किताब हामीले बुझेर यदि आफ्नो लाइफमा अप्लाई गर्न सक्यो भने हामीले पनि धेरै चिज गर्न सक्नेछौँ। सिधै म किताबको विषयवस्तुमा आउन चाहन्छु। किताबको सुरुवात एउटा नवयुवकको कथाबाट सुरु हुन्छ। त्यो स्पेनको कथा हो। त्यो नवयुवकको नाम सान्टियागो हुन्छ। सान्टियागो भन्ने व्यक्ति धेरै नै एम्बिसनले भरिएको व्यक्ति हुन्छ। उसलाई पढ्न र देश विदेश घुम्न धेरै नै मनपर्छ। उनी गरिब हुन्छ, तर उनको बुवाको सल्लाह अनुसार देश विदेश यदि घुम्नु छ भने भेडा बाख्रा चराउने मानिस बनेर घुम्दाखेरि पैसा पनि नलाग्ने र देश विदेश पनि घुम्न सकिन्छ भन्ने आइडिया थाहा पाउँछ। उसले त्यस्तै गर्छ, केही भेडा बाख्रा किन्छ र त्यसपछि ऊ देश विदेश जान खोज्छ। उनी त्यसपछि केही महिना पहिले गएको एउटा नजिकैको सहरलाई सम्झिन्छ, जुन सहरमा ऊ भेडा बाख्रा लिएर गएको थियो र त्यहाँ उसले एउटा व्यापारीलाई ऊन बेचेर आएका थिए। त्यो व्यापारीको एउटा छोरी हुन्छन् र त्यो छोरीसँग सेन्टियागोको माया बसेको हुन्छ। सेन्टियागोले फेरि यसचोटि उसलाई भेट्न जाँदैछु भनेर मनमा ठुलो इच्छा राखेर त्यतातिर जान प्रयास गर्छ। ऊ जाँदै जाँदाखेरि बाटोमा रात पर्छ। रात परिसकिसकेपछि एउटा चर्चमा पुग्छ। आफ्ना सबै भेडा बाख्रालाई चर्चमा हालेर सेन्टियागो नजिकैको गुलरको रुखनिर पुग्छ र त्यहाँ आफ्नो ज्याकेटले भुइँ टकटकाएर किताबको सिरानी बनाएर सुत्न खोज्छ। ठाउँ चेन्ज भएको हुन्छ, राम्रो निन्द्रा लाग्दैन र राति उसलाई एउटा सपना आउँछ। सपनामा उसले के देख्छ भने एउटा बच्चाले उसको हात समातेर इजिप्टको पिरामिडनिर लान्छ र यहाँ ठुलो खजाना छ, यसलाई निकाल भनेर भन्छ। त्यो बच्चाले सपनामा सेन्टियागोलाई एक्ज्याक्ट लोकेसन खजानाको देखाउन खोजेकै बेलामा यसको निन्द्रा खुल्छ, तर यसले त्यो लोकेसन चाहिँ भन्ने थाहा पाउन सक्दैन। यो सपना भने उसलाई पहिलोचोटि आएको हुँदैन, योभन्दा पहिले पनि यो सपना धेरै पटक आएको हुन्छ। त्यसैले यो सपनाको माने के हुन्छ भनेर उसले बुझ्न प्रयास गर्छ र यो कुरा बुझ्नका निम्ति ऊ एउटा त्यहीँ भएको सपना बताइदिने खालको एकजना महिला हुन्छन् र उनीनिर जान्छ। त्यहाँ गइसकेपछि महिलालाई आफूले सपनामा देखेको कुरा बताउँछ। ती महिलाले सेन्टियागोलाई तिमीले देखेको सपनालाई मैले सही ठाउँ लोकेसन गरेर बताइदिने हो भने तिमीले मलाई तिमीले पाउने धनको 10 भागको 1 भाग दिनुपर्छ भन्ने कुरा राख्छिन्। यिनीसँग कुनै अप्सन हुँदैन। सेन्टियागोले हुन्छ, मैले त्यो सम्पत्ति पाएँ भने त्यसबाट म तपाईँलाई 10 भागको 1 भाग दिन्छु भन्छ। त्यो महिलाले सेन्टियागोलाई सम्पत्तिको लागि कहाँ जाने भन्ने एक्ज्याक्ट लोकेसनलाई इङ्गित गर्दै तिमी चाहिँ इजिप्टको पिरामिडनिर जानुपर्छ र पिरामिडकै छेउछाउमा तिमीले खोजेको खजाना छ भन्ने भन्छ। सेन्टियागोलाई विश्वास लाग्दैन। त्यो महिलालाई भेटिसकिसकेपछि सेन्टियागो अगाडि बढ्दछ। त्यहाँ उसले अर्को एकजना बाबाजीलाई भेट्छ। त्यो भेष बदलेर बसेको एकजना राजा हुन्छ र उसको नाम सलेम हुन्छ। सुरु सुरुमा सेन्टियागोलाई त्यो बाबाजी राजा हो भन्ने विश्वास हुँदैन, तर केही दिन रहँदा बस्दा त्यो साँच्चीकै राजा नै रहेछ भन्ने कुरा उसले थाहा पाउँछ। त्यो बाबाजीले सेन्टियागोलाई उसको आमाको नाम, उसको बुवाको नाम, उसको फ्युचर प्लान आदि सबै कुराहरू यसले नभन्दै भनिदिँदाखेरि ऊ छक्क पर्दछ र त्यसै कुराले त्यो बाबाजीमाथि यसलाई धेरै नै विश्वास हुन्छ। कथा अगाडि बढ्दै जान्छ। सेन्टियागोले आफ्नो सबै भेडा बाख्राहरू बेचेर त्यसको 10 भागको एक भाग त्यो बाबाजीलाई दिइदिन्छ र त्यसपछि बाबाजीले उसलाई दुईटा पत्थर दिन्छ र त्यो पत्थरमा यस अथवा नो भन्ने कुरा उसले बुझ्न चाहे प्रकृतिबाट उसले बुझ्न सक्छ भन्ने कुरा सन्देश दिएर त्यहाँबाट पठाइदिन्छ। यति मात्रै कुरा हुँदैन, त्यो बाबाजीले सेन्टियागोलाई यो कुराको पनि एउटा राम्रो सिख दिन्छ। के दिन्छ भन्दाखेरि, यदि तिमीले कुनै चिज भित्री मनले चाहन्छौ भने सारा संसार तिम्रो त्यो चिजलाई पुरा गर्नको लागि साजिसमा जुटिहाल्दछ र तिमीलाई त्यो चिज पुरा गर्नमा मद्दत गर्नेछ। यस्तो कुराको ज्ञान दिन्छ सेन्टियागोलाई। यो दुईटा लेसन लिएर सेन्टियागो त्यहाँबाट अगाडि बढ्छ। आफ्नो सबै भेडा बाख्रा बेचेर 10 भागको एक भाग त्यो बाबाजीलाई, त्यही राजालाई दिएर त्यसपछि ऊ त्यहाँबाट अगाडि बढ्छ। त्यहाँबाट उसको अर्को डेस्टिनेसन हुन्छ मोरक्को सहर। मोरक्को सहरमा ऊ जान्छ। त्यहाँ जाँदाखेरि उसको लागि राम्रो दिन रहेन। त्यहाँ चाहिँ चोरले उसको सारा सम्पत्ति लुटेर लगिदिन्छ, खाइदिन्छ। त्यसपछि ऊ साह्रै नराम्रो अवस्थामा पुग्छ। के गरौँ कसो गरौँ अवस्था हुन्छ। त्यसपछि सेन्टियागो त्यहीँको एउटा क्रिस्टल पसलमा केही वर्ष काम गर्छ। काम गरिसकेपछि उसले धेरै मन लगाएर काम गर्छ र उसको मेहनतको कारणले गर्दा क्रिस्टल पसलको साउजीलाई पनि धेरै फाइदा हुन्छ। 2 वर्ष त्यहाँ काम गर्दा सेन्टियागोलाई त्यहाँको क्रिस्टलको साउजीले यति धन दिन्छ कि ऊ फेरि त्यहाँबाट फर्केर 50-60वटा भेडा बाख्रा पुनः किनेर आफ्नो जीवनयापन गर्न सक्दछ। उसले यस्तो पनि सोध्छ कि अब मेरो जुन पिरामिडतिर जाने प्लान छ यसलाई छोडिदिउँ र म यहाँबाट फर्केर आफ्नै गाउँतिर लागौँ। तर पछि फेरि उसले सोध्छ, होइन, मैले आफ्नो सपनालाई फलो गर्नै पर्दछ, म अहिले फर्केर उता जानु हुँदैन। उसले यस्तो कुरा सोचिराखेकै हुन्छ कि त्यही समयमा मोरक्को सहरबाट सहाराको डेजर्ट हुँदै पिरामिडसम्म जाने एउटा क्याराबन मानिसहरूको एउटा ग्रुप जाँदैछन् भन्ने उसले थाहा पाउँछ। त्यसपछि क्रिस्टलको साउजीसँग ऊ राम्रोसँग बिदा भएर पैसा लिएर त्यो क्याराबानमा, त्यो ग्रुपमा सामेल भएर अगाडि बढ्न थाल्दछ। त्यो ग्रुपमा उसले एउटा इङ्ग्लिसम्यानलाई भेट्दछ, जो इङ्ग्लिसम्यान अल्केमिस्ट भन्ने व्यक्तिलाई भेट्न गइराखेको हुन्छ। अल्केमिस्ट 200 वर्ष पुरानो व्यक्ति हुन्छ। उसले लिडलाई गोल्ड बनाउने क्षमता राख्दछ। यो कुरा इङ्ग्लिसम्यानले सेन्टियागोलाई भन्छ। उनीहरू त्यहाँबाट यात्रा गर्दा गर्दा अल्केमिस्टलाई भेट्न पुग्दछ। अल्केमिस्टलाई भेटिसकिसकेपछि अल्केमिस्टले त्यो इङ्ग्लिसम्यानलाई, तिमीले मलाई भेट्न 10 वर्ष प्रयास गर्यौ, तर तिमीले यो विधा सिक्न आफैले किन प्रयास गरेनौ भनेर भन्दछ र तिमी आफै गर भन्दछ। त्यसपछि त्यही समयमा त्यही गाउँको वरिपरि युद्ध सुरु हुँदो रहेछ। त्यस कारणले गर्दाखेरि सेन्टियागो र त्यो इङ्ग्लिसम्यान त्यही गाउँमा केही दिन बस्नुपर्ने अवस्था हुन्छ। यहाँ बस्दै जाँदाखेरि सेन्टियागोलाई एउटा केटीसँग प्रेम हुन्छ र त्यसको नाम हुन्छ फातिमा। फातिमासँग उसको असली माया बस्दो रहेछ। त्यसपछि एक दिन चाहिँ सेन्टियागोले के देख्छ भने आकाशमा दुईटा चिलहरू लडिराखेको देख्छ र उसले केही अपसगुन हुन लागेको छ भनेर त्यो गाउँको मुखियालाई गएर बताउँछ। गाउँको मुखियाले तिमीले भनेको कुरा सही हुन्छ भने तिमीलाई प्राइज दिन्छु, नभए तिमीलाई म मारिदिन्छु भनेर धम्की समेत दिन्छ। नभन्दै त्यसको भोलिपल्ट त्यही गाउँमा दुश्मन सेनाहरूले आक्रमण गर्दछ र आक्रमण भइसकिसकेपछि सेन्टियागोको कुरालाई सत्य मान्दछ र सेन्टियागोलाई उनीहरूले त्यो गाउँको एउटा काउन्सिलरको रूपमा एउटा पोस्ट दिन्छ र त्यहीँ बस्न आग्रह गर्छ। सेन्टियागो राम्रो पोजिसनमा पुग्छ। त्यहाँ उसलाई सबैसँग राम्रो विश्वास हुन्छ। उसले आफूले माया गर्ने फातिमा भन्ने केटी पनि पाएको हुन्छ। अब उसमा चाहिँ अगाडि नबढौँ, अब मेरो लाइफमा सबै चिज पुरा भइसक्यो, रह्यो कुरा एउटा सपनाको, सपना नभयो भने के भयो र, अहिले मसँग मेरो माया गर्ने फातिमा छिन्, र यो गाउँमा म राम्रो पोजिसनमा छु, अब म कहीँ पनि जानु हुँदैन भन्ने पनि सोच्छ। तर भनिन्छ जो सफल हुने खालको मान्छे हुन् उनीहरूले जहिले पनि आफ्नो सेफ जोनबाट बाहिर गएर काम गर्न खोज्दछ। हो, त्यही सेफ जोनबाट बाहिर निस्केर फेरि उसले एउटा रिस्क लिन खोज्छ। रिस्क लिन खोज्दाखेरि उसले फातिमालाई गएर कुरा राख्दछ, तर फातिमाले सान्टियागोलाई राम्रो माया, साँचो माया गरेको हुनाले तिमी चाहिँ आफ्नो सपनालाई पछ्याऊ, तिमीलाई म कुर्ने छु, तिमी मेरो लागि यहाँ आफ्नो सपनालाई खतम नगर, तिमी अगाडि बढ, तिमी त्यहाँबाट फर्केर आउन्जेलसम्म म तिमीलाई पर्खिने छु, म तिमीसँगै बिहा गर्छु भन्ने विश्वास दिलाउँछ। यो कुरा सेन्टियागोले अल्केमिस्टलाई बताउँछ र अल्केमिस्ट पनि यसलाई साथ दिन अगाडि बढ्दछ। अगाडि बढ्ने क्रममा यो दुईजनालाई फेरि अर्को गाउँको कोही मानिसहरूले यी जासुस हुन् भनेर यिनीहरूलाई पक्रेर राखिदिन्छ। पक्रेर राख्ने बित्तिकै के हुन्छ भन्दाखेरि अब यिनीहरूको ज्यान खतरामा जान्छ। त्यतिखेरै अल्केमिस्टले एउटा मास्टर माइन्ड खेल्छ, मास्टर माइन्ड स्ट्रोक खेल्छ र उसले के भन्छ भने त्यो चोरहरूलाई, त्यो गुन्डाहरूलाई कि तिमीहरूलाई थाहा छैन कि यो ठुलो जादुगर हो, सेन्टियागोलाई देखाएर भन्छ, यदि तिमीहरूले यसलाई पक्रेर यसरी राख्यो भने 3 दिनमा यो हावा बनेर तिमीहरूलाई बर्बाद गरिदिनेछ। यस्तो कुरा सुनिसकेपछि सेन्टियागो त्यतिखेर छक्क पर्छ। तर त्यो गुन्डाहरू जसले यिनीहरूलाई पक्रेर राखेको हुन्छ तिनीहरूले के भन्छ भन्दाखेरि ल ठिक छ, यो जादुगर हो र यसले यस्तै गर्यो भने म तिमीहरूलाई छोडिदिन्छु, तर यस्तो भएन भने म तिमी दुईजनालाई मारिदिन्छु, त्यस्तो खालको थ्रेट गर्छ र उनीहरू त्यहाँबाट गइहाल्छन्। त्यसपछि सेन्टियागो अल्केमिस्टमाथि धेरै रिसाउँछन् र रिसाएर के भन्छन् भन्दाखेरि हुँदैन भएको कुरा किन यसरी भनेको तपाईँले, म कहाँ जादुगर हुँ र भन्छ, तपाईँले म कहाँ जादुगर हो र तपाईँले मलाई जादुगर भन्नुभयो। अल्केमिस्टले एउटा ठुलो कुरा भन्छ, हेर हाम्रो ज्यान जोगाउने कमसेकम मैले 3 दिनको लागि समय मागेको छु, यो 3 दिनको समयमा हामीले केही युक्ति निकाल्न सक्छौँ, त्यसैले तिमी चाहिँ यो प्रकृतिको भाषालाई सम्झ र यहाँबाट कुनै उपाय निकाल, हामी बाँच्छौँ। हुन पनि त्यस्तै हुन्छ। त्यो बिचमा सेन्टियागोलाई धेरै बेचैनी हुन्छ र त्यसपछि उसले केही गर्नै पर्ने हुन्छ 3 दिनमा। त्यसैले उसले प्रकृतिको भाषालाई बुझ्ने प्रयास गर्दछ, जो कुरा उसले त्यो सलेम भन्ने बाबाजीसँग, त्यो राजासँग सिकेको हुन्छ। उसले तेस्रो दिनमा गएर एउटा ठुलो पहाडको माथि गएर आकाशमा हेरेको हेरै गर्छ र उसले हेरेको हेरै गर्दाखेरि एउटा ठुलो हावा र हुन्डरी आउँछ र त्यहाँको सबै मान्छेलाई उडाउन थाल्छ, घरहरूलाई भत्काएर लान खोज्छ र उसको कुरालाई साँचो बनाइदिन्छ। त्यसपछि जुन मानिसहरूले यिनीहरूलाई पक्रेर राखेका थिए यिनीहरूलाई छोडिदिन्छ र यिनीहरूको यात्रा अगाडि बढ्दै जान्छ र यसरी बढ्दै जाँदाखेरि उनीहरू एउटा झोपडीमा पुग्छ र त्यो ठाउँमा अल्केमिस्टले लिडलाई गोल्ड बनाउँछ र त्यो गोल्डलाई 4 टुक्रामा बाँडिदिन्छ। उसले एउटा आफूलाई राख्छ, एउटा सेन्टियागोलाई दिन्छ र त्यो झोपडीमा बस्ने एकजना मोङ्कलाई उसले एक टुक्रा दिन्छ र एक टुक्रा के भन्छ भन्दाखेरि त्यो मोङ्कलाई कि जब सेन्टियागो पिरामिडबाट फर्किन्छ त्यतिखेर यो टुक्रा उसलाई दिइदिनु। यति भनेर अल्केमिस्ट त्यहाँबाट गायब हुन्छ। बाँकी यात्रा सेन्टियागो आफै त्यहाँबाट तय गर्छ र ऊ चाहिँ पिरामिडनिर पुग्छ। पिरामिडनिर पुग्ने बित्तिकै ऊ धेरै खुसी हुन्छ, किनकि उसले सपनामा जुन पिरामिड देखेको थियो त्यो ठाउँनिर ऊ पुगिसक्यो। अब उसले चाहिँ सपनामा देखे अनुसारको खजाना खोज्नको लागि त्यसको वरिपरि खन्न थाल्छ र खन्न थालिसकिसकेपछि केही मानिसहरू उसको छेउमा आउँछ। उनीहरू चोर हुन्छन्, बदमास हुन्छन् र उसले उसँग भएको सुन चाहिँ छिन्छन् र छिनिसकिसकेपछि ओहो यसले अझै धेरै सुन भित्र गाडेर राखेको छ भनेर रातभरि अझ खन्न लाउँछ। तर भोलिपल्टसम्म केही चिज नदेखेपछि सेन्टियागोलाई यिनीहरूले निकै नै पिट्छन्। सेन्टियागो रुन कराउन थाल्छ र उसलाई दबाब दिन्छ, तिमी को हो, किन आएको भनेर जब त्यो चोरहरूले सेन्टियागोलाई भन्छ, त्यसपछि सेन्टियागोले बताइदिन्छ कि मैले एउटा सपनामा यस्तो यस्तो कुरा देखेको थिएँ, कि पिरामिडको छेउछाउमा ठुलो सम्पत्ति धन गाडेर राखेको छ, म त्यही खोज्न आएको छु भन्छ। हो, कथामा यही ठाउँमा ट्विस्ट आउँछ। के ट्विस्ट आउँछ भन्दाखेरि जो यो गुन्डाहरूको, यो चोरहरूको जुन मुखिया हुन्छ उसले आएर त्यहाँ भन्छ, हा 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 हा, मैले पनि 2 वर्ष पहिले एउटा सपना देखेको थिएँ कि स्पेनको एउटा गिर्जाघरनिर एउटा गुलरको रुख छ र गुलरको रुखको छेउमा एउटा भेडा बाख्रा चराउने मान्छेहरू सुतिराखेको थियो, त्यही सुतिराखेको रुखमुनि ठुलो खजाना छ। तर मैले यो सम्पत्ति देखेर यसरी यो पागल जस्तो म कहाँ जानेवाला मान्छे छु जो यति टाढासम्म सम्पत्ति खोज्न जान्छ, यो त पागल हो, यस्तो पनि कसैले गर्छ भनेर त्यो हाँसेर यसलाई पागल भन्दै तिनीहरू जान्छन्। यो कुरा सुनिसकेपछि सेन्टियागो धेरै नै खुसी हुन्छ। उसले बुझिसक्छ कि साँच्चीकै खजाना कहाँ छ भनेर। साथीहरू, कथा यहीँ टुङ्गिन्छ, तर यस कथाकोबाट हामीले के के कुरा सिक्न सक्छौँ त? जो सफल व्यक्तिहरू छन् तिनीहरूले के सिकेका छन् त? एक नम्बरको कुरो, सपना देख्नु पर्दछ अगाडि बढ्नको लागि। जो मानिसले सपना देख्दछ त्यही मानिस अगाडि बढ्दछ। कथामा सेन्टियागो सपना देखेरै अगाडि बढेका हुन्। यदि उसले ठुलो सपना नदेखेको भए आफ्नो सपनालाई पछ्याउन अगाडि बढ्ने थिएन। नम्बर 2, हामीले यसमा यो पनि सिक्न सक्छौँ कि सपना पुरा गर्ने क्रममा जो मानिसले ठुलो सपना देख्छ उसले सपना देख्ने क्रममा ठुलो जोखिम पनि मोल लिनुपर्ने हुन्छ। उसले ठुल्ठुलो समस्याबाट लड्नुपर्ने हुन्छ र त्यो समस्याहरूबाट लड्नका लागि सधैँ तयार भइराख्नु पर्दछ। जो मानिसहरू आफ्नो समस्यादेखि पछि हट्छ त्यो मान्छेहरू अगाडि बढ्न सक्दैनन्। यसबाट तेस्रो लेसन छ कि तिमीले कुनै चिजलाई भित्री आत्माले चाहन्छौ भने प्रकृतिले तिमीलाई हरेक तरहबाट त्यो सपना पुरा गर्नका लागि मद्दत गर्दछ। कथामा सेन्टियागोले जुन सपना देखेका थिए त्यो सपना पुरा गर्नका लागि विभिन्न पात्र, विभिन्न समय र विभिन्न चिजलाई प्रकृतिले सहयोग गर्दै उसलाई आफ्नो डेस्टिनेसनसम्म पुर्याउन मद्दत गर्यो। नम्बर 4, यस कथाबाट यो पनि सिक्न सकिन्छ कि यदि तपाईँ कसैलाई साँचो प्रेम गर्नुहुन्छ भने साँचो प्रेमले तपाईँले कहिले पनि तपाईँको सपनाबाट रोक्न सक्दैन, बरु उसले तपाईँलाई चाहिँ सपना पुरा गर्नको निम्ति तपाईँलाई होस्टेमा हैसे गर्दछ। कथामा फातिमाले सेन्टियागोलाई तिम्रो लागि म वेट गर्छु, तिमी जाऊ आफ्नो सपना पुरा गर भन्ने जुन कुरा भनेको छ त्यो असाध्यै मार्मिक छ र एउटा साँचो प्रेमिकाले आफ्नो प्रेमीको लागि गर्ने कुरा गरेको छ। साथीहरू, कथामा हामीले एउटा अर्को कुरा पनि सिक्न सक्छौँ, त्यो हो नेभर गिभ अप। त्यो भनेको तपाईँले कहिले पनि आफ्नो प्रयासलाई रोक्नु हुँदैन। यदि ठुलो सपना देख्नु भएको छ र त्यो सपना तपाईँले पुरा गर्न एक तरिकाले तपाईँलाई चाहिँ त्यो पुरा भइराखेको छैन भने तपाईँ अर्को तरिकाले त्यो पुरा गर्न प्रयास गर्नुहोस्, तर सपनालाई पुरा गर्न प्रयास जहिले पनि जारी राख्नुहोस्। पर्सिस्टेन्स एकदम अनिवार्य छ। लगातार तपाईँ अगाडि बढिराख्नु पर्दछ। बिचमा छोडिदिनु भयो भने तपाईँ आफ्नो सपनामा कहिले पनि पुग्न सक्नुहुन्न। कथा यहीँ टुङ्गिन्छ। यो बुकको समरी यहाँहरूलाई मन परेको भए च्यानललाई सब्सक्राइब, लाइक गरिदिनु होला। यति भन्दै यहीँ रोक्न चाहन्छु। धन्यवाद, नमस्कार।